कृतिसम्मको यो लामो ऐतिहासिक भनौँ यसलाई, ऐतिहासिक जुन यात्रा थियो, त्यो यात्राको एउटा कार्यक्रममा म पनि सहभागी हुनु पाउँदाखेरि मैले आफूलाई एकदम खुसी भाग्यशाली ठानेको छु होइन। उहाँको निरन्तर कृतिहरू अगाडि बढ्दै जाओस्, उहाँको जीवनले निरन्तर रूपमा सफलता प्राप्ति गर्दै जाओस्। उहाँसँग भगवान्ले सहानुभूतिदेखि लिएर आत्मनिर्भरतादेखि लिएर आत्मविश्वासको सबै सबै कुरा साथ दिँदै जानु भन्ने कामना गर्न चाहन्छु।
यस्तो विमोचन कार्यक्रममा पहिलोचोटि हो तपाईँ आउनुभयो?
म पहिलोपटकै हो त्यो कार्यक्रममा, यस्तो कार्यक्रममा छु। सङ्गीत क्षेत्रको म पहिलो कार्यक्रम हो हजुर।
जानुहुन्छ नि चलचित्रको यताउता?
होइन, म अब चलचित्र क्षेत्रमा गइरहेको छु, धेरै फिल्डमा काम गर्छु होइन, किनकि मेरो फिल्ड भनेको प्रत्येक मान्छेको जीवनसँग छ। जस्तै एउटा मान्छे असफल मान्छेको जीवनमा पनि म छु, सफल मान्छेको जीवनमा पनि छु। असफल मान्छेको जीवनमा किन छु भन्दाखेरि कसरी सफल बन्ने भन्ने हिसाबमा छु र सफल मान्छेको अझ धेरै सफल बन्ने हिसाबमा छु। त्यही भएर मेरो चाहिँ मेरो एउटा तपाईँको नलायक यो मात्रै फिल्ड हो भन्ने छैन, त्यो सबै फिल्डमा मैले काम गर्ने भएकोले र सङ्गीत भनेको मेरो लागि पनि एउटा प्रिय चिज हो, सबैको लागि प्रिय चिज नै हो। सङ्गीतमा कोही पनि बाँच्न सक्दैन। सङ्गीतमा रुँदाखेरि, हाँस्दाखेरि, हामी रमाउँदाखेरि, नाच्दाखेरि सबै क्षेत्रमा सङ्गीत नै चाहिने भएकोले एउटा अग्रज सङ्गीतकारज्यू, तपाईँको चाहिँ गीतकारज्यूको कार्यक्रममा आउनु पाउँदाखेरि एकदम खुसियाली छु, खुसी छु हजुर।
अर्जुनजी, अब जस्तो अमरजीको साङ्गीतिक भविष्य पनि थोरै हेरिदिनुहोस्, अगाडि बस्नु भएको छ।
होइन, अब मैले उहाँको बारेमा बताउनु पर्दाखेरि होइन, समग्रमा उहाँ बुध प्रबल भएको मान्छे हो। बुधले मान्छेको जीवनमा के हो भने कलाकारिता, राजनीति, व्यवसाय रूपमा स्थापित हुने मान्छेहरूको बुध प्रबल हुन्छ। उहाँको जीवनमा बुध प्रबल भावमा गएर बसेको छ। बुध प्रबल भावमा गएर बसेको कारणले उहाँको साङ्गीतिक जीवन अझ राम्रो छ, तर उचाइ सुन सकेको छैन। किन भन्दाखेरि शनिको दृष्टिमा गएर बुध छ। जब मान्छेको जीवनमा बुधमा गएर शनिको दृष्टि पर्छ, शनि भन्ने बित्तिकै ढिलो, सुस्त, पछाडि हो। त्यो उहाँलाई त शनिको प्रभाव चाहिँ छ र उहाँले शनिको कुप्रभावबाट बच्ने केही उपायहरू जस्तै तपाईँका रत्न धारणदेखि लिएर अरू अन्य माध्यमहरू छन्, त्यही प्रयोग गर्नुपर्छ भन्दिनँ। त्यो माध्यमले अप्नाएर अगाडि बढ्नु भने समग्र उहाँको जीवन राम्रै छ हजुर।
जेठ महिनामा ठुलो भूकम्प जान्छ भन्नुभएको छ यहाँले, विशेष
अब यता अमरजीलाई।
होइन, यस्तो अब यो चाहिँ एउटा अफवाह जस्तो लाग्छ मलाई है, किनकि मैले जेठ महिनै तोके होइन, भूकम्प जान्छ लेखेर दिनुहोस्, राखेर अर्जुन छेत्री भनेर बुला हो, भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले अठाइले लगोस्, मलाई केही मतलब छैन, तर जान्छ, यथार्थ कुरा हो।
76मा कि?
म भन्छु जेठमा पनि जान सक्छ, जेठ 17देखि लिएर जेठ 28 खतरामा लेखेर राख्नुहोस् एउटा कुरा। अर्को भनेको जेठदेखि लिएर तपाईँको असोजसम्म भूकम्प 7 रेकर्ड गरेर छाड्छ,
ल सुरेन्द्रजीलाई अब सोध्न चाहेँ, अब
हजुर हजुर,
ग्यारेन्टी हो।
तपाईँको चाहिँ यो कति औँ कृति हो, यो के हो?
यो मेरो 20औँ कृति हो। आज 20औँ कृति चाहिँ अब मैले आज अब सार्वजनिक गर्ने मौका पाएँ। त्यसमा चाहिँ अब हाम्रो अर्जुनजीले एकदम मलाई साथ दिनुभयो र हाम्रो यसमा चाहिँ ओएस नेपालको विवेक कार्कीले भाइले चाहिँ मलाई एकदम साथ दिनुभएको छ। र यो चाहिँ मेरो कृति चाहिँ अब हरेक कृतिहरू चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ अब ओएस नेपालले चाहिँ अब प्रकाशन गर्दै आएको छ। अहिले मेरो चाहिँ किनभने अहिले मलाई साथ दिएको छ, त्यो मेरो अझ कृतिहरू प्रकाशन अवस्थामा छन् र त्यो कृतिहरू पनि म चाँडोभन्दा चाँडो चाहिँ अब म दर्शक श्रोताहरूदेखि पाठकहरूमा चाहिँ अब पस्कने प्रयासमा छु। अहिले तत्कालै आउनेवाला चाहिँ अब मेरो कृति छन् अहिले अर्पण एल्बम र अब त्यो हाइकु सङ्ग्रह सरिता छ। त्यसपछि यहाँ चाहिँ मेरो स्माइल ड्रिम भनेको उपन्यास छ। मेरो तिनवटा कृति चाहिँ अब यही 2 महिनाभित्र चाहिँ तत्कालै आउनेवाला छ, त्यो प्रकाशन अवस्थामा छ।
अर्जुनजी, ओके,
अर्जुन सरलाई मेरो प्रश्न, तपाईँले भूकम्प जान्छ भन्नुभयो, यो त जनता तर्साउने काम भएन र?
हजुर। होइन, यस्तो आतङ्कित मरेपछि पनि भनेन भनेर दोष दिन्छन्, ज्योतिषी कहाँ मरेका थिए भनेर भन्छन् होइन। अब भनौँ भन्दाखेरि तपाईँका चाहिँ यहाँ फेस रिडरले भनेनन्, यहाँ तपाईँका चाहिँ भविष्य देख्ने, आफ्नो भविष्य हेर्न सक्नेले अरूको भविष्य हेर्छन् भन्ने पनि मैले सुन्छु मिडियामा, मैले यथार्थ देखेको कुरा हो। तर अर्जुन छेत्रीको बारे इतिहास गरेर खोज्नुहोस्, पाना पल्टा गरेर पल्टाउनुहोस्, म त्यो खालको मान्छे होइन। म आफ्नो भविष्य पाइला पाइला देखाएको छु। मैले कन्फिडेन्स साथ भनेको थिएँ, तपाईँ र मेरो गोपी सर हुनुहुन्छ आर्टिस्ट कभरको, हाम्रो मिलन सर हुनुहुन्छ वेस्ट नेपालको, धेरै साथीहरू थाहा छ। तपाईँ र मेरो भेट सर प्लेन दुर्घटना हुन्छ हुन्छ, देशभरमै हुन्छ, एउटा ठुलो राजनेताको मृत्यु हुन्छ हुन्छ, ग्यारेन्टेड भेट्नुहुन्छ भने चाहिँ ठ्याक्कै मैले 20 भन्दाखेरि उहाँलाई ठ्याक्कै मैले माघ तपाईँको फागुन 16 गते नि, फागुन 16 गते उहाँलाई हाम्रो भेट भयो भनेपछि म देखेको कुरा भनिरहेको छु नि त। तपाईँलाई भन्न चाहन्छु 12 र 19 को कथा छ, 12 र 19 ध्यान दिएर सुन्नुहोस्। 12 र 19 को के कथा छ भन्दाखेरि तपाईँको भूकम्प कहिलेको? 12 गतिको, ठिक छ थाहा छ।
हुन्छ, म
तपाईँको भारतमा तपाईँको चाहिँ लगभग 12 गते नि, मार्च 12 तपाईँको सन्धि टुटेको छ, रेकर्ड छ, इतिहास पढ्नुहोस्। अब तपाईँको अफगानिस्तानमा कतिजना मान्छे मऱ्यो? 12जना मान्छे मऱ्यो नि, कथा छ क्या 12को, 12 चाहिँ मरेको छैन। 19 हेर्नुहोस्, नारायण दरबारको कहिले भयो हत्याकाण्ड? 19मा। तपाईँको राजाले कहिले शासन छोड्यो? 19मै छोडेको छ। इतिहास खोज्नुहोस् न, नम्बरको पनि एउटा तपाईँको अर्थ छ क्या। संसारमा मैले तपस्या गरेको, ध्यान गरेको, शक्तिलाई मैले बुझेको, पढेको होला। मान्छेले तपाईँको भगवान् देख्दैन, बाटोमा भेट्दैन, तर मैले त देखेको छु नि त, मैले बुझेको छु नि त।
के हुन्छ? भूकम्प आएन, तपाईँले भनेको भविष्यवाणी सही भएन भने के हुन्छ?
होइन होइन, तपाईँको भूकम्प नआउने कुरै छैन। एक कुरा त भक्का तपाईँले दिनदिनै पाइरहनु भएको छ।
नआउनु पनि जानु पनि नजानु पनि सक्छ।
मुगु, दमचुङ, हजुर होइन, नजान सक्छ भन्ने कुरै छैन सर। मेरो अध्ययनले भनेको छ, अध्ययनले भनेको छ, पढाइले भनेको छ, अनुभवले भनेको छ। म त होला विज्ञ मान्छे हो नि त्यो क्षेत्रमा त। म 4 वर्ष केटाकेटी त होइन आएर होला नहोला भन्ने कुरा गर्नु। मैले तपाईँको यो फिल्डको 16-12 वर्षको पढाइ भनेको मजाक होइन, गुलेली चला जस्तो हुँदैन। पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आँखा चिम्लेर राति 2 बजे मर्निङ वाक गर्ने कोही नेपाली छैन मलाई आएर भन्नुहोस्, मलाई भेट्नुहोस् बिहानको 2 बजे, 2 बजे प्रत्येक दिन भत्के पुलमा म मर्निङ वाक हिँडिरहेको हुन्छु। जब मान्छे सुत्छ नि तब मान्छे म उठ्छु क्या। त्यो मेरो क्षमता भनौँ, शक्ति भनौँ, या भगवान्ले दिएको एउटा के भनौँ, त्यो म यसको अर्थमा भन्न सक्दिनँ। तर मैले देखेको कुरा हो, पुग्छ। मैले भन्ने बित्तिकै 7 रेक्टर भूकम्प जान्छ भन्ने बित्तिकै तपाईँको चाहिँ भोलिपल्टै भूकम्पको तपाईँको चाहिँ यो के अरे हाम्रो लमजुङमा तपाईँको चाहिँ 4.1 हेक्टर भूकम्पको मैले प्रत्येक स्क्रिनसट गरेर राखेको छु, कहाँ कति गयो। हिजो पनि मुगुमा गएको थियो, हजुरले हेर्नु होला, जाँदैछ, पल्टिँदैछ, आउँदैछ। मैले कसैलाई तर्साएको होइन, तपाईँ सुरक्षित हुनु भएर बस्नुहोस्। दुई हात जोडेर मैले यही मात्रै भन्नु खोजेको हो, खतरा छ देशमा, देशमा तपाईँको एउटा विपद आउँदैछ, नराम्रो चिज आउँदैछ। मैले भने नि त बाह्रको तपाईँको बाह्रको हावाहरू जानु भन्दाखेरि मैले भने हो नि त, हावाहुरी आउँछ, खतरा आउँछ, उडाउँछ भनेर भन्दाखेरि मान्छेले मजाक ठान्नुभयो। तर धुर्मुस दाइले मलाई त्यहाँ पुगेर फोन गर्नुभयो, भाइ तिमीले भने पुग्यो भनेपछि अध्ययन हो क्या, त्यो चाहिन्छ। मैले त पूर्व पनि भन्न सक्थेँ होला नि त, भनिनँ नि त पूर्व, पश्चिम खतरामा छ, दक्षिण खतरामा छ भन्ने मेरो कुरा हो त्यो
तपाईँले भर्खरै धुर्मुस जोड्नुभयो होइन, धुर्मुस सुन्तलीको
हत्याको विषयमा पनि पछिल्लो समय अलिक बढिरहेको छ, यो कतिसम्म
होइन सर। ए सरकार, म भन्छु तपाईँलाई, मैले भनेपछि मात्रै नेपालमा हत्या भएको। तपाईँले आज यदि याद गर्नुहोस् होइन, 2070 सालमा 68 सालमा कोही पनि मान्छे मिडियामा आएर कराउँदैन थियो। आज मलेसिया केटा केटाले फेसबुकमा आएर बोल्छ, ए यस्तो बोल्छ, त्यो आँट कसरी आएको छ? त्यसमा गएर इतिहास छ क्या सर। शनिको र बृहस्पतिको प्रभाव जहाँ हुन्छ त्यहाँ हत्याकाण्ड हुन्छ। मैले भनेको छु उहाँलाई, शनि भनेको न्यायको कुरा हो, न्याय सम्बन्धी घटना हुन्छ। 22 वर्षको बच्चा काटेर मरेको त्यसै छैन, 70 वर्षको बालिका त्यसै बढती भएको छैन। यहाँ इतिहास छ, तपाईँ बुझ्नुहोस् न। तपाईँहरू ढोङ्गी बाटोमा गइरहनु भएको छ, दाँत किनाउने बाटोमा गइरहनु, उसले बोला पुग्छ भने मसँग ग्यारेन्टी छैन।
अब
तर मैले भनेको कुरामा आएर तपाईँमा डिपेन्ड गर्नुहोस्, लेखेर राख्नुहोस् न, पाला मेरो फोटो खिचेर राख्नुहोस्।
ओके, अब दशरथ के अरे हाम्रो यो रङ्गशाला बनिरहेछ नि जुन चितवनमा, त्यो रङ्गशाला अब के हुन्छ?
हजुर
तपाईँले यो विषयमा जस्तो अस्ति पनि एउटा अन्तर्वार्तामा भनिसक्नु भएको थियो, धुर्मुसलाई यही वर्ष चाहिँ अलिकति गाह्रो हुन्छ भनेको थियो, ठ्याक्कै भएको भने जस्तो पनि भयो।
भन्छ, मजाले भन्छ। हजुर मलाई गाह्रो भनेको म पशुपति शर्माले गीत गाउनुभन्दा नि अगाडि मैले भने अब देश विदेश हल्लाउँछ, पशुपतिले हल्लायो है। तपाईँको मैले प्रत्येक कुरा भनेको छु, हेर्नुहोस् न, गएर पाला पाला पठाउनुहोस् न। त्यो मुगुको त्यो भुइँचालोदेखि लिएर पश्चिमको हावाहुरीदेखि लिएर मैले सबै कुरा भनेको हो नि त।
तपाईँसँग गर्नु त।
मलाई मान्छेले लाग्ला ननाएछ एउटा मान्छेले हेर्दाखेरि पागल भन्ला, बढी बोल्छु र बढी बोल्यो भन्ला, तर पछि गएर यति याद गर्नुहोस्, इतिहासमा मेरो नाम लेखेन भने मलाई अर्जुन छेत्री नभन्नुहोस्, त्यो मेरो भाव छ।
सर एउटा प्रश्न मेरो, तपाईँले आफ्नो भविष्य हेर्नु भएको छ कि छैन?
हजुर एकदम मजाले हेरेको छु।
तपाईँलाई केही समय अघि ज्योतिषीबाट रिजेक्ट पनि गरियो होइन, त्यो भविष्य तपाईँले हेर्नु भएको छ कि छैन त?
गरियो होइन, मलाई थाहा छ। यस्तो तपाईँको त्यो रिले गरेर भन्नु मिल्दैन सर। मैले त्यहाँ गएर कार्यक्रममा बोलेको हो नि त सर, उहाँहरूले गएर मलाई टेकाएर तानेर ल्याएको होइन। मैले चाहेको त त्यहाँ नजानु पनि सक्थ्यो होला नि त। त्यो कुरा धेरै रहस्यमय छ, म त्यो कुरा खुलाउन चाहन्न। त्यहाँ को कतिको सत्य भन्ने कुरा तपाईँले देखिहाल्नु भएको छ। मैले बोलेको कुराहरू एकपछि अर्को तपाईँको सही साबित हुने कुरा तपाईँले आँखा अगाडि छ। मैले धेरै कुरा बोल्नु पर्दैन, मैले बोलेका भोइस जग्गा रेकर्डहरू तपाईँको सामु हुन्छ, क्यामेरा अगाडि मेरो अनुहार अगाडि आउँछ। किनकि मैले के भन्न चाहन्छु भन्दाखेरि देश खतरामा छ हुँदाखेरि मैले खतरामा छ भन्ने मेरो अधिकार हो। म 72 सालमा नेपालमा थिइनँ, मैले त्यो भूकम्प भन्नु होला, तर म अहिले छु, मैले देखेको कुरा हो नि त। किनकि मैले गएर पछि गएर तपाईँको त्यहाँ 4000 मान्छे मर्दाखेरि, मैले तपाईँको त्यहाँ रगत मान्छे रुँदाखेरि मात्र पीडा हुन्छ, दुख्छ। मैले त्यही भएर भनेको अलिकति खतरा छ है, अलिकति होसियार चाहिँ भएर बस्दिनुहोस्, नआत्तिनुहोस्, डराउनु पर्दैन, अलिकति ध्यान चाहिँ दिनुहोस् है। झड्का दिइरहेको छ, तपाईँको चाहिँ यसले उदाहरण दिइरहेको छ, तपाईँको अगाडि आएको तपाईँको समस्याहरू आइरहेका छन्, त्यसलाई बुझ्नुहोस् अर्थ। 22 वर्षको बच्चाहरू काटेको घटनादेखि लिएर हत्याकाण्ड या सबै कुराहरूको अर्थ बुझ्नुहोस् मात्रै मैले भन्नु खोजेको हो। समग्र कुरा यही हो। हजुर
सर यो भूकम्प कुन ठाउँलाई रेक्टर बनाएर जान्छ त?
मैले देखेको कि दाङ हो, कि तपाईँको चाहिँ दाङै केन्द्रबिन्दु बनाउँछ, कि तपाईँको चाहिँ रूपन्देही केन्द्रबिन्दु बनाएर आउँछ, कि तपाईँको बाँके, के त के अरे बाँके, नेपालगञ्ज। होइन, मलाई आएको छन्, मलाई कति फोन आउँछन्, मन्त्रालयबाट फोन आएको छ, तँलाई जेल हाल्छु भने आऊ जेल हाल, मलाई डर छैन। होइन, म यसै व्यक्तिबाट भन्न चाहन्न होइन, त्यही भएर तर पनि मलाई सरकारी निकायबाट कति पत्रकार साथीबाट कति गुन्डा गर्दै धम्कीहरू आएको छन्, ज्यान मार्ने धम्कीहरू पनि दिएका छन् मलाई, तपाईँको थर्काएका छन्। म डराएको छैन, किनकि म सत्यको बाटोमा छु नि त। हो, तपाईँको के भनेको छ भन्दाखेरि सत्यको बाटोमा हिँड्दाखेरि काँडा बिजाउँछ, सिसामा हिँड्नुपर्छ, दुःख हुन्छ, मान्छेले पागल भन्छ। किनकि हिजो पनि गौतम बुद्धलाई पनि मान्छेले पागल भनेको थियो, उसले तपस्या गर्यो, म तपस्वी हो, मैले यो हो भन्दाखेरि मान्छेले हिजो पागल भन्थ्यो, तर आज उसलाई भगवान् मानेको छ नि हो। त्यही भएर मैले तपाईँहरूले देख्न नसकेको भोलि म देख्छु, मलाई आज मैले त्यो कुरा भन्छु, मलाई पागल भन्नु, सामान्य फटा भन्नु, डाका भन्नु, ठग भन्नुहोस्, मलाई यसमा केही पनि दुःख छैन। तर जुन दिन पुग्छ त्यो दिन तपाईँहरूले भन्नुहुन्छ यो मान्छेमा केही रहेछ, म यही दिनको प्रतीक्षामा छु।
सर
उहाँले एकछिन कुरा एकछिन उहाँले जुन कुरा भन्नुभयो, जुन कि उहाँलाई चाहिँ अब जे गरे गर्नु भन्नुभयो नि, तर उहाँले भनेको कुरा एकदम सही छ, किनभने आजभन्दा 90 सालको भूकम्पमा पनि एउटा मान्छेले यस्तै गरेर भनेको थियो, भूकम्प जान्छ 90 सालमा भूकम्प जान्छ भनेर चाहिँ राणा शासन थियो।
तपाईँ भन्दै हुनुहुन्छ एउटा प्रश्न मेरो, तपाईँ एउटा प्रश्न मेरो,
त्यो बेला जुन त्यो बेला भन्दाखेरि उसलाई चाहिँ जेल हालेर त्यसलाई चाहिँ मृत्युदण्ड दियो र जो त्यो मान्छे मऱ्यो, त्यो जब त्यसपछि 90 सालमा भूकम्प आयो नि, त्यसपछि अब मान्छे थाहा पायो कि यो मान्छे सत्य रहेछ भने त्यस्तो थाहा थियो। त्यसै कारण म उहाँको पक्षमा छु, म चाहिँ एकदम सही छ भन्छु।
म एउटा प्रश्न तपाईँलाई, अघि तपाईँले के भन्नुभयो भने नि, तपाईँले भन्नुभयो गौतम बुद्धलाई पनि विभिन्न अपमानहरू लाग्यो, उहाँ भगवान, के तपाईँ भगवान बन्ने बाटोमा जान लाग्नु भएको हो?
ल छ होइन, मलाई भगवान् बन्नु छैन, ठिक छ। मलाई पनि चाह्यो भने एउटा धर्म खोलेर हिँड्नु मलाई ठुलो कुरा होइन, म पनि सक्छु होला, मेरो पनि मान्छेहरू छन्, मेरो पनि तपाईँका फेसबुकदेखि लिएर फेसबुक ट्विटर गरेर 3-4 लाख फलोवर्स छन्, ती आउँछन् मेरो बाटोमा। किनकि फलोको अर्थ हुन्छ मलाई उसले अब त उसले अनुसरण गर्छ, मान्छ, मसँग हिँड्न चाहन्छ, मेरो बारेमा बुझ्न चाहन्छ हो भने धर्म खोल्न सकिन्छ। म धर्मको पक्षमा छैन, मैले बारम्बार भनेको छु, म मुस्लिम मान्छु, म तपाईँको मुस्लिमलाई पनि म सम्मान गर्छु, मेरो मुस्लिमसँग पनि फोटो छ, म हिन्दू पनि मान्छु, म बुद्धिस्ट पनि मान्छु, म बुद्धलाई पनि मान्छु, म एउटा मात्रै धर्मको सीमित लिएर हिँडेको होइन। हो, म हिन्दू परिवारमा जन्मेँ, हुर्केँ, म हिन्दू परिवारको एउटा व्यक्तित्व होला, आफ्नो ठाउँमा छ। तर मेरो कुरा के हो भने मैले हजुर अस्ति भने नि एउटा अर्थ खोजेँ क्या, यो संसारमा मैले भगवान्लाई सोधेँ क्या, यो संसारमा भगवान् छ कि छैन यथार्थ भनिदिनुहोस्, किन मनुष्यले तपाईँ मान्छेको रूप देखाउनुहुन्न, मान्छेले तपाईँलाई यहाँ यस्तो अपमान गरिरहेका छन् भन्दै भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि मलाई आएर भन्नुभयो, मलाई उहाँले एउटा अर्थ दिनुभयो, यति मात्र, अरू केही भन्नु भएन। OM 225 अनि उर्दू अक्षर अनि एउटा सुतेको काठ। अनि मैले अर्थ के बुझेँ, ओमको अर्थ थियो हिन्दू पनि छ, त्यो सुतेको काठ थियो सिख पनि छ, उर्दू थियो मुस्लिम पनि छ, र प्लस तपाईँको चाहिँ गर्दा मान्छे गर्दा लेखेको थियो त सबै धर्म छ। 25 अर्थ तपाईँको चाहिँ क्रिस्चियन 25 दिनै मनाइन्छ अनि सबै धर्म छ। तर मैले के छ भन्दाखेरि यो संसारमा भगवान् देख्न पाउनु जो पाइदिएको खेल होइन। तपाईँले को मान्छे सत्य छन्, मनमा मुखमा जे पाए त्यही बोलेको छ, संसारमा लुटु भन्ने भावना छ, पाप छ, अहङ्कार छ। तपाईँ मेरो यहाँ अलि मेरो राम्रो कुरा गर्नुहुन्छ, त मेरो पछि नराम्रो कुरा गर्ने मान्छेहरू पनि छन् नि त यहाँ। त्यो एउटा जबसम्म तपाईँ सर्लक्क मनबाट अन्तर आत्माबाट तपाईँ पवित्र भएर आउनुहोस्, तपाईँले भगवान् भेट्नु नै मलाई आएर भेट्नुहोस्।
राज संस्था आउँछ भन्नुभएको छ, कति सालभित्र हो?
होइन, मैले त 80 सालभित्र पहिले लेखाएको छु त, भन्नै पर्दैन, ग्यारेन्टी
ग्यारेन्टी हो?
अनि नेपाल चाहिँ हिन्दू राष्ट्र बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो होइन। अब नेपाल हिन्दू राष्ट्र बन्छ, एउटा हिन्दू धर्मको देश हो, हिन्दू परिवेशको देश हो। 80% भन्दा बढी हिन्दूको यहाँ तपाईँको बाहुल्यता पनि छ, तर बन्नुपर्छ, बन्छ।
सर पहिलाभन्दा ठुलो आउँछ भूकम्प अहिले?
होइन, अब मैले भूकम्प मैले भनेको 6 देखि 7 रेक्टर हो, त्योभन्दा म बढी जान्दिनँ सर। मैले यथार्थ देखेको कुरा मैले बोलेको, अध्ययनले भनेको कुरा मैले भनेको, अरू मैले केही पनि गर्न चाहेको होइन। म जे देख्छु म त्यही बोल्छु, मलाई बढी बोल्नु पनि छैन, बढी खोक्नु पनि छैन।
अर्जुन सरले अब विभिन्न विपत्तिहरू आउँछ भनेर बेला बेला भनिराख्नु भएको छ र पुगी पनि रहेको छैन। अब यो विपत्तिहरूको सामना गर्न सक्ने अब सूत्रहरू पनि त होला नि त।
होइन, अब सूत्र छ नि त, आउनु पऱ्यो नि त तपाईँको, मैले मात्रै गरेर हुँदैन नि त। तपाईँले मैले यत्रो कुरा भनिसकेपछि एउटा निकाय आउनुपर्छ, भुच्चे कार्यालयको व्यक्तित्व आउनुपर्छ, भुच्चे मन्त्रालय वातावरण मन्त्रालय आउनुपर्छ, त वन तथा तपाईँको चाहिँ मन्त्रालयबाट मलाई आएर भेट्नुपर्छ, भन्नु पऱ्यो नि के छ अवस्था, कसरी देशमा जाने। किनकि संसारमा प्रत्येक ग्रहको प्रत्येक प्रभाव छ। यो संसार एउटा ग्रह छ, पिण्ड हो। यो पिण्डभित्र हामी मनुष्य मानव मान्छे बसिरहेको छौँ र यो पिण्डमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा ग्रहको शक्तिको प्रभाव छ, यो सबैलाई थाहा छ। मैले बारम्बार के कुरा भने भन्दाखेरि तपाईँहरू 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा ज्वार भएर जान्छ पत्याउने, तर मैले भन्दाखेरि तपाईँको त्यही चन्द्रमाले तपाईँको शक्ति तपाईँलाई असर गरे मन चञ्चल बनाए तपाईँ नपत्याउने भनेको यो मूर्खता मात्रै हो। साइन्सले मान्छेलाई अन्धो बनाउँदछ, साइन्स भनेको एउटा टेक्नोलोजी हो, उसले चाँडो दिन सक्छ, तर हाम्रो धर्म भनेको यथार्थ हो, शक्ति हो, साक्षरता हो र यो भनेको करोडौँ वर्ष अगाडिको इतिहास हो, यो कसैले मिटाएर मेट्दैन। साइन्स भनेको टेक्नोलोजी हो, यसले मान्छेलाई अन्धो बनाइरहेछ, तपाईँका चाहिँ रोगी बनाइरहेको छ, तर धर्मले मान्छेलाई मानव बनाइरहेको छ, मान्छेलाई मानवताले भरिपूर्ण व्यक्ति बनाइरहेको छ। यो मेरो कुरा हो। हजुर,
केही माताहरूले अर्जुन छेत्री को म चिन्दिनँ नि भन्नुभएको छ, यो कुरालाई के भन्नु?
होइन, उहाँले चिन्नुहोस् नचिन्नुहोस् मलाई त्यो मलाई मतलब भएन, होइन, मलाई कतिले चिन्नुहुन्छ, मैले आफूले पनि आफूले कहिले चिन्दिनँ, त्यो अवस्था कुराहरू हुन्छ त्यो। र उहाँले ठिक छ,
अनि तपाईँ आफैले पनि भन्नुभएको छ कि आफ्नो भिडियोहरूमा होइन, अरू तान्त्रिक बाबाहरू अरू माताहरूले भनेको कुराहरू त्यति पुगेको छैन, मैले भनेको कुराहरू ठ्याक ठ्याक पुगेको छ भनेर भन्नुभएको छ।
होइन, अब तपाईँ मैले यस्तो म उहाँ राम्रो म म म म म हजुरलाई भनिदिन्छु, मैले कहिले आफूलाई मपाई भनेको छैन है।
आफूमा अलिकति घमण्डपन आएको हो कि जस्तो भन्ने कुराहरू पनि छ, कसरी टिप्पणी गर्नुहुन्छ कुरालाई चाहिँ?
तपाईँ मैले भनेको कुरा मलाई मेरै शरणमा आउनुहोस्, म तपाईँलाई गरिदिन्छु, मलाई 1 लिटर तेल लिएर आउनुहोस्, 1 किलो स्याउ बोकेर आउनुहोस्, होइन, तपाईँका मान्छे 1000 रुपियाँको नोट टाङ्गे चलाउनुहोस्, मैले कहीँ राखेको छैन। होला अर्जुन छेत्रीले फिक्स प्राइस राखेको यो गर्छु बुझ्नुहोस्, तर मैले कतिजनासँग सहयोग गरेको छु, यो हजुरले इतिहास पाना पल्टाइदिन सक्छु, नामसम्म नाम र नम्बरसम्म मैले लेखेको छु, मैले धेरै सहयोग गरेको छु। मलाई चाहिँदैन, तपाईँ आउनुहोस्, मलाई पैसा छैन भन्नुहोस्, म फ्रीमा हेरिदिन्छु, त्यो मेरो ठुलो कुरा होइन। तर म पैसा कमाउन आएको पनि होइन, मैले बाँच्नको लागि, मैले एउटा परिजीवी जीवनमा जिउनको लागि मैले केही परिश्रमिक रुपियाँ लिएको हो, मलाई स्वीकार गर्छु। र मैले भने मैले जे देख्छु म त्यही बोल्छु, मेरो यही नै यथार्थ हो। र मैले देखेको कुराहरू मैले आजसम्म बोलेको छु र पुगेको छ र पुग्छ पनि। तपाईँ धैर्य भएर बस्नु।
अब को प्रधानमन्त्री बन्छ?
होइन, अब प्रधानमन्त्री को बन्छ भन्ने विषयको कुराकानी गर्दाखेरि मैले देखेअनुसार हो भने 18 सालसम्म फागुनसम्म तपाईँका चाहिँ मैले लेखेको यथार्थ हजुर भन्दाखेरि यथार्थ बोल्नु पर्दाखेरि चाहिँ पुष्पकमल दाहालले प्रचण्ड बन्छ, तर राज श्रीपेश लगाउनु भनेको हृदयन्द्रले नै हो, यो लेखेर राख्नुहोस्।
राजा फर्किन्छ।
नहुनु पनि सक्छ नि।
होइन, त्यो विषय म राजनीतिक मान्छे होइन, मलाई थाहा छ, मैले हजुरलाई भनेको छु। मैले यो सालको 2076 सालको भविष्यवाणी सुरुमै गरेको थिएँ, नेपाललाई यसपालि दक्षिण र उत्तर भारत र युरोपियन दबाब आउँछ है, मैले भनेको छु कुरा चाहिँ युरोपियन दबाबमा पर्छ नेपाल।
केपी ओलीको सरकार कहिले आउँछ लाग्छ।
र हामीले नाकाबन्दी मात्रै होइन, अब विभिन्न खालका पीडाहरू सहनुपर्छ, त्यो अवस्था नेपालमा बनिरहेको छ। र मेरो आग्रह के हो भने तपाईँ भगवान्लाई मान्नुहुन्न ठिक छ, तर भगवान्लाई नमान्ने मान्छेले भगवान्लाई गाली गर्नु पनि लेखेको छैन, नगर्नुहोस्। यथार्थ के हो? पशुपतिमा गएर तपाईँको 1 रुपियाँको भेटी चढाएर धर्म हुँदैन। धर्म गर्नको लागि मन तनबाट हिमालमा गएर 12 वर्ष तपस्या गर्नुपर्छ, 11 वर्ष तपस्या गर्नुपर्छ, भोग निन्द्रा। तपाईँलाई भन्छु म, तपाईँहरू एकदम गलत हुनुहुन्छ मिडियाका साथीहरू। बमजम जस्ता व्यक्तित्वलाई तपाईँहरूले पापको बाटोमा लिएर गर्नु भएको छ, बमजम अपराधी भन्नुभएको छ, यो गलत कुरा हो। यस्तै यस्तै कुराले गर्दाखेरि देश खराबमा जानेछ, देश सतीले सरापेको होइन, यहाँ कुप्रवृत्तिका मान्छेहरू आएर सरापेको हो। र यो देशलाई बदल्ने जिम्मा म लिन्छु, म बदल्छु, म सकारात्मक सोच्दै बनाउँछु, एक एक भविष्यवाणी पुऱ्याएर बदल्छु, अनि मान्छेलाई विश्वास हुन्छ। र म संसारलाई नेपाल, मैले भनेको कुरा मान्छेले हाँसेका छन्। मान्छेलाई मैले तपाईँको चाहिँ 1 लाख डलर कमाएँ भन्दाखेरि मान्छे हाँसे, ओहो 1 लाख डलर कमाउँछ तैँले भनेर। कमाउँछु म, देखाउन सक्छु, म दिन्छन् मान्छेले, पुग्नु पऱ्यो नि त। मान्छे तपाईँको आफ्नो म एकछिन म हजुरलाई भन्छु, म सुन्नु, म हजुरलाई तपाईँ म तपाईँलाई ध्यान दिएर भन्छु, बमजनले गल्ती गरेर तपाईँसँग प्रुफ छ?
अर्जुन सर, जस्तो कि तपाईँले बमजन चाहिँ अब अपराधी होइन भनेर भन्नुभयो नि त किटानको साथमा, केही प्रुफ छ तपाईँसँग?
मान्छेले बोलेर मलाई तपाईँले मलाई हान्नु म भनिदिन्छु, तपाईँले प्रुफ छ?
पीडित मान्छे आइपुगेको छ नि त, पीडित मान्छे पुगेको छ नि त।
छैन। म भन्छु हजुरलाई मैले कसो भन्न चाहन्छु है, हस्, जो मान्छे ऊ भनेको धर्मको अनुसायी हो, एउटा धर्मज्ञाता हो। जब उसको लागि धर्ममा तपाईँ किन लिनुहुन्छ? तपाईँ भगवान् महादेवले प्रत्यक्ष रूपमा आएर त मर्दैन त मर्नुहुन्छ हुँदैन, मर्छु, यथार्थ मर्छ मान्छे, किनकि धर्मप्रति उसको लगाव छ नि त। बमजमले चाह्यो भने मान्छेले उसले हिँड्दाखेरि भुइँमा ठोक्छन् भने त्यो मान्छेले गएर बलात्कार गर्छ। उसले चाह्यो भने मलाई यो तिम्रो यो शरीर दियो भने शरीर दिन्छ नि मान्छेले त, किन दिँदैन? दिन्छ नि। ऊ त उसको ज्ञाता हो नि, धर्मको पिता हो नि त, उसले त्यो पाप कहिले गर्दैन। यो मान्छेको मूर्खता हो, यो मान्छेको तपाईँको मैले आक्रोश बोकेको होइन, यथार्थ मात्रै बयान गरेको हो। कुनै पनि व्यक्तिले धर्ममा लागेको मान्छेले बलात्कार गर्दै हिँड्दैन, यो यथार्थ कुरा
भनेपछि पीडित मान्छे चाहिँ के बनावटी मान्छेहरू आयो कि के हो?
होइन। बन्न सक्छन् सर, बन्न सक्छन्। मलाई गौशालामा कुटेको छ मान्छेले यथार्थ बोल्दाखेरि हानेका छन्। मैले प्रशासनमा गएर भन्दाखेरि प्रमाण ल्याउनु, मैले प्रमाण कहाँबाट दिने? थिएन मसँग। मैले कुटे खाएँ त, कुटे खाँदा मैले हो नि, हो यथार्थ हो। त्यो प्रमाण म उहाँ गलत भन्न चाहन्न, तर त्यो धर्मको व्यक्तिले त्यो कुरा चाहिँ गर्न सक्दैन भन्ने चाहिँ मेरो विचार हो। हजुर,
सर भारतमा त तपाईँको यस्तो भएको छ नि त।
एउटा प्रश्न है सर, एउटा प्रश्न,
एकछिन म भन्नुहोस्, तपाईँ भन्नुहोस्।
यो ज्योतिषलाई हात देखाउनु होइन, चित्त दुखाउनु मात्र भनिन्छ होइन, एउटा भनाइ छ क्या यो। वास्तवमा भनेअनुसार सोचेअनुसार केही मिल्दैन।
सर तपाईँले अहिलेसम्म सुन्नुहोस् सर, म भन्छु एकछिन, 1 मिनट सर।
ज्योतिषलाई हात देखाउनु चित्त दुखाउनु भन्छ क्या, यो मनमा एउटा
तपाईँले ज्योतिषलाई हात देखाउनु मन दुखाउनु तपाईँको कुरा ठिक छ। तपाईँले कुन कुन ज्योतिषलाई हात देखाउनु भन्नु, कुन कुन त्यो ज्योतिषले कहाँ पढेको, कति पढेको, के पढेको र कतिसम्म जान्नेको, उसले पहिला कतिसम्म कुरा पुगेको मलाई पहिला भन्नुहोस्। छ छैन? उसको नाम तपाईँले त्यो बेला भेट्नुभयो, त्यो को कहाँ त थाहा छैन। हो, त्यस्तै खालको मान्छेलाई देखाउनुहोस् न। म डाक्टर भन्ने मान्छेलाई गएर देखाउनुहुन्छ भने उपचार हुन्छ? हुँदैन नि। डाक्टर मान्छे हामी जस्तो मान्छेलाई आउनुहोस् न देखाउनु। 7 पुस्ताको नाम भनिदिनुहोस्, तपाईँको 7 पुस्ता कहाँ जन्म्यो कहाँ पाउनु भनिदिन्छ, क्षमता मसँग छ सर। यतिकै म यहाँ बोल्दिनँ क्या सर। आत्मविश्वास छ, मनदेखि डर छैन, मनदेखि भित्रबाट ज्ञान छ, भरिएको छु, भित्रबाट जोस छ, अनि आएर बोल्छु मिडिया अगाडि। न मेरो आमा बाउको मलाई इज्जतको डर छैन, परिवारको डर छैन, मलाई जिन्दगीमा जिउनु छैन, नेपाली भएर बाँच्नु छैन। आत्मविश्वास छ, मनदेखि ज्ञान छ, विद्यालय भरिपूर्ण छु, तपस्या गरेको छु, तप छ, भगवान्को शक्तिको दाहिने हात छ, सातवटा माताको शिरमा गएर कवच गरेर बसेको छ, बृहस्पति गएर शिरमा छ, चन्द्रमा गएर दाहिने हातमा छ, राजयोग स्थापित ग्रहमा जन्मेको छु। यही शक्तिले गर्दाखेरि आज म बोलिरहेको छु।
सर एउटा क्वेसन, केपी ओलीको सर
तपाईँ चाहिँ यो हुन्छ नि प्रधानमन्त्री अथवा मन्त्री यस्तो बन्ने, नेपाल चलाउने
मेरो त्यो सपना छैन हजुर। म मान्छेलाई मानव बनाउन चाहन्छु, दानवलाई मानव बनाउन चाहन्छु, यही चाहन्छु मेरो।
होइन, नेपाललाई बदल्छु भन्नुहुन्छ, बोलेरै बदल्नुहुन्छ?
होइन, बदलेर किन बदलिँदैन सर? तपाईँको चाहिँ गएर इतिहास पढ्नुहोस् न गएर। कोही मान्छेले अब्राहम लिङ्कनले गएर दाउरा बेच्नेको छोरो प्रधानमन्त्री बन्छ सोचेको थियो? थिएन नि त। इतिहास छ, गएर खोज्नुहोस्। आज एउटा मात्रै रुसको तपाईँको भ्लादिमिर पुटिनको इतिहास खोज्नुहोस्, त्यो मान्छेले कसले सोचेको थियो? बेकरीमा काम गर्थ्यो नि त। यो इतिहास मान्छेको फरक हुन्छ। समय र भाग्य यस्तो चिज हो जुन चिजले छोयो भने मान्छे रातारात करोडपति बन्छ र ढुङ्गा हिरा बन्छ। यो लेखेर राखेँ।
जस्तो नेपाल 80 सालमा अमेरिका बन्छ भन्नुभयो, यहाँले धेरै खिल्ली
सर एउटा
होइन, मैले त्यो भनेको होइन।
उडायो विषयमा यही मिडियाहरूमा।
मैले नेपाल 2080देखि लिएर 90 सालसम्म विकसित देश बन्छ, तपाईँको 100 सालसम्म एसियाकै नम्बर 1 बन्छ। लेखेर राख्नुहोस्, पाना पानामा लेखेर राख्नुहोस्। यो देश कतिमा पर्छ, अर्जुन छेत्रीले बोलेको कुरा यो आज मिति यति, मलाई लाभ दिलाएर म लाभ दिन्छु, सरकारी कागज दिलाउनु म लाभ दिलाएर दिन्छु।
ओके अर्जुन सर, अब आज बर्थडे बोय उहाँ हुनुहुन्छ सुरेन्द्र महर्जन होइन, उहाँको फेस रिड गरिदिनु न त, कति
हजुर होइन, ठिक छ, होइन उहाँको समग्र ठिक छ, मैले उहाँको गरौँला, समय आउँछ होइन, यो मौसम हुन्छ, एउटा माहौल हुन्छ त्यो हेर्ने पनि होइन। त्यही भएर तपाईँले पत्रकार, तपाईँलाई मैले समय दिनु, म समय दिएँ, यथार्थ आएर मैले बोलिदिएको छु।
त्यही पनि अलिकति भन्नुपर्दा उहाँको भविष्य अथवा उहाँको जुन चित्र लाग्नु भएको छ कस्तो देख्नुहुन्छ
मैले उहाँलाई भनेको छु उहाँको जीवन समग्र राम्रो छ, शनिको दृष्टि छ। उहाँलाई म पक्का अब पछि यो कार्यक्रम सकेपछि उहाँलाई भेट्नेछु र उहाँलाई म केही उहाँलाई सल्लाह सुझाव दिएर उहाँको नाम पनि इतिहासमा आउने एउटा आउने खालको बनाउने छु।
उहाँको चलचित्र भाग्य आउँदैछ, भाग्यको विषयमा के छ तपाईँको राय?
त्यो मैले चाहिँ उहाँसँग बुझ्नुपर्छ रे, मैले बुझेको छैन, नबुझेको मैले बोल्न मिल्दैन।
होइन, भाग्यको भाग्य, तपाईँ भाग्यको चाहिँ भाग्यको पूर्व सन्ध्यामा चाहिँ तपाईँको के छ सोचाइ भनेको भाग्यको विषयमा?
अनि ठिक छ, भाग्य भन्ने एउटा फिल्म सकारात्मक फिल्म हो, चल्ला भन्ने मेरो एउटा विश्वास छ। तर मेरो बानी भनेको यथार्थ बोल्ने बानी हो। म कसैको अगाडि आएर मिठो बोल्ने, कसैको पछाडि गएर तितो बोल्ने मेरो बानी छैन। जहाँसुकै गएर उभिएर बोल्नुहोस्, अदालतमा बोल्नुहोस्, जहाँ गएर म यथार्थ बोल्न चाहन्छु। मेरो मनमा पाप छैन, कसैलाई लुटेर मारेर खाऊ भन्ने भावना छैन। धर्मको बाटोमा हिँडेको छु, हो धेरै खाएको छु, भोको कसैले मेरो लुगा माग्छ म लुगा पनि दिन तयार छु, तर मलाई लोभ मोह केही पनि छैन, यथार्थ बोलेको छु। हजुर
सर एउटा क्वेसन, केपी ओलीको सरकार कहिलेसम्म ढल्छ त फेरि?
होइन, अब त्यो मैले धेरै कुरा भनिसकेको छु, म बारम्बार एउटा कुरा मिडियामा भन्न चाहन्न, मिडियामा छन्।
हस्, धन्यवाद, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। धन्यवाद।